क्षेत्रीको छोरा भइकन आएर यहाँ एउटा समाजमा यसरी उभिन पाउँदा मलाई कति गर्व भइरहेछ भन्ने कुरा हजुरहरूले त्यसको आँकडा पनि गर्न सक्छिन्न, तर यो श्रेय हाम्रो अग्रजहरूलाई नै जान्छ। अघि कुरा भएको थियो, मैले उमेर सोधेँ कति अगाडि यो संस्था चाहिँ, यो समाज चाहिँ हजुरहरूले बनाइसक्नुभन्दा 20 वर्ष अगाडि, जति बेला हामी आफ्नै बाल्यकालमा रुमल्लिरहेको थियौँ, के गरिरहेको थियौँ, के छ भन्ने थाहा थिएन, तर समाजलाई एउटा सङ्गठित रूपमा, एउटा राम्रो सङ्गठित भन्दा नि एउटा राम्रो रूपमा समाज यसरी जानुपर्छ भनेर परिकल्पना जुन देखेर उहाँहरूले यो आज जुन एउटा प्लेटफर्म क्रिएट गर्नुभएको छ, त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा जाँदा जाँदै यही हाम्रो राष्ट्रिय गानको अन्तिम धुन छ, जसमा चाहिँ हामी बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल जुन भन्छौँ, त्यसमध्येको एउटा अंश हामी हौँ र नेपाल त्यो सँगै जोडिएको भएर त्यसलाई पनि हामीले साथमा लिएर अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ। र हजुरहरूको जीवन, हजुरहरूको परिवारको जीवन सबैको सधैँ एकदमै सुखमय रहोस् भन्दै यहाँहरूको आगामी दिनहरू सबले आगामी दिनहरू जहिले पनि दिनहरूमा सफलताले जहिले पनि हजुरहरूको ढोका चुमोस्, हजुरहरूको जीवन चुमोस्। र यो एकजना यो कुश, मलाई कुश भन्नुहुन्छ सबैले, म हजुरहरूको लागि जहिले पनि जे सहयोग गर्न मैले आफ्नो क्षमता गच्छाले जे सक्छु जहिले पनि तयार छु भन्ने बाचा गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। मेरो सन्देश आफ्नो परिवारलाई मात्र नभएर आफ्नो बालबच्चा सबैलाई पनि सुनाइदिनुहोस् होला। हस्, धन्यवाद।